खुर्सानी यस्तो गरेर पनि हल्का नै 3G cutting गरेको है साथीहरू। हेलो साथीहरू, welcome back to my YouTube channel again in new day new vlog. म हुवारती मगर फ्रम म्याग्दी। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? आशा गर्छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा मैले चाहिँ आजको भिडियो स्टार्ट गरेँ है। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई like, share, subscribe and comment गरेर जानुहोला। त्यसपछि मैले पनि तपाईँहरूलाई ब्याक दिनेछु है त साथीहरू। सो र मेरो च्यानलमा जति पनि मलाई मेरो भिडियोलाई माया गरेर जति पनि साथीहरू जुटिनु भएको छ तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद दिँदै आजको भिडियो स्टार्ट गरेँ। आज चाहिँ म गोठतिर आएको छु साथीहरू। अनि आज चाहिँ केटाकेटीको छुट्टी छ नि त, त्यही भएर केटाकेटी सहित केटाकेटी बोकेर म चाहिँ आएको छु गोठमा। अनि के के गर्न आएँ, के के गर्दैछु भनेर अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ। कृपया अन्तिमसम्म हेरिदिनुहोला भन्ने आशा गर्छु, अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने। सो आज चाहिँ गङ्गा, हेलो गङ्गा,
हाई।
छोराछोरी पुरा उहाँदैछन् क्या, फुर्ती जमेको फुर्ती खाने अरे साथीहरू। यो गर्मीमा अरूले खानेकुरा खाएको देख्नै नहुने यो केटाकेटीलाई। अब अरूले खायो कि मामी फल्न खाने डिस्का खाने भनेर हरिबिजुकै बनाउँछन् साथीहरू। गाह्रो छ केटाकेटी हुर्काउन आमामामा। त्यही माथि घर उभरतिर घर मुनतिर दोकान भएर यति सता छन् साथीहरू, यति सता छन्। अब खाएर पनि राम्रो भए त हो, तर उनीहरूको स्वास्थ्यमा अलिक गम्भीर असर पार्छ नि त साथीहरू। सो त्यही भएर धेरै खान दिन पनि हुन्न। अनि त्यो फुर्ती पनि धेरै खाने राम्रो त होइन साथीहरू स्वास्थ्यको लागि, तर पनि खान खोज्छन्। के गर्नु, नदिउँ भने रोएर बर्बाद, दिउँ भने स्वास्थ्यलाई असर गरेर बर्बाद। अब के गर्नु के नगर्नु गाह्रो छ साथीहरू जिन्दगी। अहिले चाहिँ त घाम लागिरहेको छ साथीहरू, तलतिर धानको बिउ त्यस्तो भएको छ। हाम्रो ठाउँतिर चाहिँ रोपाइ सुरु भएको छैन धान रोप्ने। कोदो त रोप्नमा हामीले कसै कसैले रोप्छन् कोदो, तर धान रोप्ने रोपाइ सुरु चाहिँ भएको छैन साथीहरू। किनभने आजभोलि चाहिँ पानी पनि परेको छैन, अनि त्यस्तो खतरा पानी पलाउने खालको पानी पनि परेको छैन साथीहरू। सो त्यही भएर पानी नभएर चाहिँ हामी चाहिँ धान रोप्ने काम सुरु गरेको छैनौँ साथीहरू। सो अब चाहिँ म के के गर्छु अन्तिमसम्म हेर्दै जानुहोला। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ त्यो पनि सेयर गर्नुहोला। लाग्यो साथीहरू, काल्ना काल्नी पुरा घाँस पलाएर हरियै भएको छ। त्यसमाथि पनि यो बनबनी झन् कति छिटो पलान्छ, यति छिटो पलान्छ, यति छिटो पलान्छ साथीहरू। यसको साग खान पनि मिठो हुन्छ साग, तर अलि लाग्छ कि झमझम झमझम झम गर्छ यो धेरै खायो भने। कोहीको हालत त्यस्ता छन्। यो बनबनी काल्ना काल्नी हाम्रो ठाउँतिर लेकतिर झन् कति धेरै हुने कि, यो तलतिर बजारतिर त हन्ना फेरि सार्न लगेन हन्ना रे साथीहरू यो चाहिँ। तर हाम्रो यहाँ गाउँतिर चाहिँ जति ओखलेर फाले पनि भएको भए यत्रो कुना यत्रो बाटो पनि पलान्छ कि साथीहरू, यत्रै बाटो पनि पलान्छ, यत्रै बाटो पनि। अब यसरी काल्ना काल्नी पुरा घाँस पलाएर बिजोग छ। अनि यता चाहिँ मैले बेसार रोपेको गाइसहरू, यहाँ हुन त बेसार रोपेको पुरानो पोहोर परार रोपेको क्या, सबै घाँस खाए घाँसले खाइरहेछ। अब यही घाँस काट्छु, खनखुन गर्छु, त्यसपछि के के गर्छु। फाइनल्ली म चाहिँ यहाँ घाँस काट्न जान लागेको। शाखा सन्तानको हरकत चर्तीकला देख्न सक्नुहुन्छ। ल गीत गाइदेऊ त बाबु, तिमीले गीत गाएको अस्ति गीत गाएको। ल ल होइन कि ऊ स्कुल जाने बेलामा रुनु हुँदैन भन्ने गीत गाऊ त।
गमलामा फुल छ
रुनु हुँदैन,
हुँदैन।
गमलामा फुल छ टिप्नु हुँदैन। ल भन।
स्कुल आउने बेलामा रुनु हुँदैन।
कचौरामा मह छ चाती चाती खाऊ, कचौरामा मह छ चाती चाती खाऊ, के रे घर जाने बेलामा हाँसी हाँसी जाऊ, घर जाने बेलामा हाँसी हाँसी जाऊ भन्ने गीत मेरो छोराले कन्ठै पार्यो त। आज त गीत गाऊ भन्दा मान्ना बिच आयुषीले। ल साथीहरू, म चाहिँ घाँस काट्न गएँ। ल मेरो आँसी नलागेको अवस्था, अस्ति दिलकुना खाँदा यसरी पुरा निस्केर बेन पुरै चिर्केको छ नि त, त्यही भएर पुरा निस्केर यहाँ सापालेको एउटा लान के नजोबेको भएर त्यही भएर म चाहिँ ढुङ्गामा रगड्दैछु, यस्तो रगत रगत पारेर।
ओके।
यस्तो गरेर पनि हल्का उ आन्छ नि त धार, त्यही भएर काट्न सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ यसरी आँसी उठाएको गाइज। ल अब म चाहिँ घाँस काट्छु। ल
कहाँ गयो अब? साबुन लगाइदिएको कहाँ गयो?
यो बेसारको ऊ भर्खरै चुस चुस गरेछ बेसार। अब यिनलाई यसरी रग रग बनाइदिए पो फैलिला। या त काटिन्छ त झन्। ए भर्खरै यस्तो भएको छ कि साथीहरू बेसारको है। यहाँ त झन् थुङ्गी चाहिँ बिचरा, यता झारभित्र यस्तो छ, झारभित्र हल्दरले रमाएर बर्बाद यस्ता छन्। ला जुगा जिस्केर बर्खा लाग्यो कि जुगा जिस्क्यो अब। सानो घाँसभित्र पनि पऱ्यो कि ठुल्ठुला बेसारको हालत यस्तो छ साथीहरू। मैले चाहिँ घाँस पनि काटिसकेँ। अब यता म चाहिँ जाँदैछु लसुन खुन्न। केटाकेटीहरू नसपति रुखमा चढेर खेल्दैछ। म चाहिँ जाँदैछु अब लसुन खुन्न। लसुनको हालत यस्तो भएको छ साथीहरू यहाँ। अनि यो चाहिँ हाम्रो चुच्चे करेलाको करेला जस्तो भएको छ। यता हाम्रो कुसौले थाक्रा लाउँदैछन् करेलालाई। अहिलेको मौसम देख्न सक्नुहुन्छ साथीहरू, यस्तो गरिरहेको छ है मौसम। ल घाँस ओसार के छोरी, अहिले पानी आन्छ नि त रुस्छ फेरि घाँस। ओए पहिला घाँस ओसार नि त खेलाउला के।
अब म चाहिँ जान्छु लसुन खुन्न। लसुन खुन्नुभन्दा अगाडि म चाहिँ तल खुर्सानीको बारीतिर पनि जानेछु साथीहरू। यता तरुल पनि उम्रेछ यसरी। तुरुललाई थाक्रा धेरै चाहिन्छ। मैले त्यो फल गादेको थुप्रै पो उम्रेछ त झन्। फल गाडेको खुन्दा बेला सानो भएको। अन्त त्यस्तै बनाउने र किन त्यस्तो गरेर गाडेको त? खुर्सानीको बारी फेरि यता छ है, खुर्सानीको बारी। आया ऊ तलतिर डाँटी लाँदैछन्। कोरोमा डाँटी चाँडै छरेको त कोरोमा डाँटी लाने पनि भयो। यता चाहिँ मैले 4G 3G आमामा 3G हो यहाँ त। तरुल त निस्किन उम्रेछ कि क्या हो? यो तुरुल यस्तो माझो पातामा राख्ने होइन नि त है साथीहरू। तुरुल त मजाले उम्रेछ। यो चाहिँ एकदम मिठो तुरुल हो कि फेरि यो हुन त एकदम मिठो तुरुल हो साथीहरू। यो चाहिँ के गर्नु, माझो पातामा राख्नुहुन्न। यो चाहिँ मैले 3G cutting गरेको है साथीहरू यो खुर्सानीलाई। अब पहिला एक स्टेप 1G cutting गरेँ, त्यसपछि म चाहिँ अब यहाँ 2G 3G cutting गर्दैछु। यस्तो 2G 3G cutting गरौँ भने यति धेरै एउटा हाँगा मात्र होइन कि यति धेरै हाँगा पलाउँदो रहेछ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मूल हाँगा भयो, त्यसपछि यो चाहिँ साइड साइडको पछि पलाएको हाँगा भयो। यसरी धेरै हाँगा भएपछि त टन्नै फल्छ नि त। यहाँ पनि छ कति धेरै। यो चाहिँ पहिला एक स्टेप कटिङ गरेको, त्यसपछि आज चाहिँ म आथो 2G cutting गर्दैछु। 2G cutting. आज फेरि यो पलाएको भएकोलाई बाँकी भएकोलाई म चाहिँ यसरी कटिङ गरिदिएको ल। यस्तो गऱ्यो भने धेरै हाँगाहरू धेरै पलाउँछ अनि आम्दानी पनि धेरै हुन्छ अरे मैले सुनेको। मलाई खासै त्यति आजसम्म त्यस्तो गरेको छैन साथीहरू, तर पनि म चाहिँ अहिले यो फर्स्टचोटि गर्दैछु। यसरी गर्नुपर्छ 3G cutting 2G cutting. त्यसपछि मजाले आउँछ माथि माथि धेरै हाँगा पलाएर। यसको कति धेरै आएको। यसरी खुर्सानी लगाएर मैले चाहिँ छापा लगाएको, झार पनि आएको छैन। यो 3G cutting गरेको साथीहरू यो बिरुवा चाहिँ एकदम धेरै एउटापट्टि 3G cutting नगरेको एउटा सलक्क गरेर माथि तिन चारवटा हाँगा छ भने यो चाहिँ 3G cutting गरेको यस्तो कटिङ गरेको चाहिँ जरैबाट यति धेरै हाँगा छाड्दो रहेछ कि गाइसहरू। त्यही भएर मैले चाहिँ गरिदिएको ल। अब यसलाई पनि फेरि यहाँ गर्नुपर्छ यस्तो यस्तो गरेपछि त्यहाँपछि फेरि अर्को हाँगा पलाउँछ धेरै। मैले चाहिँ यो 3G cutting पहिला हेर्न त पहिला चाहिँ थाहा थियो साथीहरू, यस्तो गर्नुपर्छ आम्दानी धेरै हुन्छ, राम्रो हुन्छ धेरै हाँगा पलाएपछि भन्ने थाहा त थियो, तर फर्स्ट गरेको हेरौँ फल कस्तो दिन्छ। यता मेरो खुर्सानी
पुरानो बोटको हाँगा यसरी पलाएर पनि भर्खर भर्खर सानो फलेछन् खुर्सानी।
घाँसो सारा छोरी अहिले पानी आन्छ। यता त पलाउने चालचुल छैन, कहिले हो यता पलाउने, कहिले हो यो यस्तो फुलेछन्। त यो बुट्टामा प्वाक्क पार्दै कुन्दा गर्ने पो हो। वा उता बुट्टामा कुन्दा के
हेमा हेमा मम्मी हेमा
होइन,
हेमा
सेतो कारा सेतो कारा छ सबै अन्त। तिमी त लसुन मुन्नु पनि जान्दैछिन त्यो। जाउ त दोगोले आऊ त एउटा, जाउ त काले।
खै एकछिन भल गरिदिन्छु नि त, म ओला आयो भने हुन्छ। अलिक पछि नै म डोको लिएर हान्छु नि त।
यो लसुन चाहिँ साथीहरू धेरै पछाडि रोपेको, रोप्ने टाइममा नरोपेको लसुन हो यो। पुसतिर रोपेको हो कि के हो, खासै त्यति ठुलो ठुलो त भएको छैन, तर पनि हल्का खान मिल्ने, खान लायकको चाहिँ भएको छ। यी अर्गानिक हो नि त, फेरि अर्गानिक गाउँघरकै अर्गानिक, तल बजारतिरको होइन गाइसहरू। यो लसुन चाहिँ यस्तो छ, झारभित्र त्याममै झारभित्र छ। अब यो झारलाई मजाले फालेर त्यसपछि फेरि यहाँ साग छर्ने सुरुमा छु म यसरी।
ला यस्तो गयो।
जा उहाँ भाग्नु।
ल साथीहरू, मैले चाहिँ यहाँ लसुन पनि खुनिसकेँ है। यस्तो छ लसुनको हालत। अब जे जस्तो भए पनि आफ्नो बारीको अर्गानिक हो, विषादी प्रयोग नभएको, विकासे मल प्रयोग नभएको, अर्गानिक मल, कम्पोस्ट मल, गाई भैँसीको मल प्रयोग भएको खानेकुरा, प्योर अर्गानिक खानेकुरा हो नि त साथीहरू। सानो भए पनि ठुलो भए पनि मेहनत नगर्नुभन्दा यत्तिको भए पनि मेहनत गरेर फलाउनु धेरै राम्रो हो नि त साथीहरू, होइन? म चाहिँ यति लसुन खुनिसकेँ। अब चाहिँ म यसलाई माटोहरू अलि राम्रोसँग बनाएर घर लानुपर्छ साथीहरू। सो आज चाहिँ पानी आउला जस्तो गरिरहेको छ अहिले चाहिँ। यहाँ यतातिर सबै घाँस काटेर सकेँ मैले चाहिँ, उता लसुन खुनेर पनि साग छरेँ। अब चाहिँ म यही बनाउँछु, त्यसपछि घर जानुपर्छ गाइसहरू।
कुहिएकोलाई सबै फाल्नु पऱ्यो कि गाइसहरू, मैले कुहिएको। अनि यो माटो छ नि त, यस्तो गरेर माटो तकतकाएर लग्नुपर्छ घर, फेरि विशेष धुने गरिनुहुन्छ कि साथीहरू चाहिँ। त्यही भएर फाल्न लागेको मैले, पानी आउन लागेको छ। अब
साथीहरू हामी चाहिँ घर जाने भन्दा भन्दै यति ठुलो पानी परेर, यति ठुलो पानी परेर, अघि सुक्खाराम पानी यति यस्तो बग्ने पानी परेर साथीहरू हामी चाहिँ यही गोठमै थुनिएको अवस्था। केटाकेटीलाई ऊ खेल्नै व्यस्त केटाकेटी। यी यति ठुलो पानी परेको त होइन साथीहरू, देख्न सक्नुहुन्छ यस्तो गरिरहेको छ। अब चाहिँ हामी घर जान्छौँ। यता यस्तो मौसम। अनि आज चाहिँ साथीहरू नसोचेकै मुसलधारे पानी पऱ्यो क्या आज। आमा मामा मुसलधारे पानी परेको, पानी पर्दा मायालाई सम्झिने बानी परेको, अहै पानी पर्दा मायालाई सम्झिने बानी परेको।
साथीहरू धान रोप्दै धान रोप्दै।
चित चित नउठ न यहाँ गर्दै बस्दै गरौँ जस्तो दिन गरिरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो राम्रो, यति दामी दामी भएको छ यहाँ के अरे धानको बिउ। तर के गर्नु, आज चाहिँ एकदम ठुलो पानी पर्यो हिजो अस्ति भन्दा। हेरौँ अब कन्टिन्यू यस्तै पानी पर्यो भने त अब रोपाइ पनि केही दिनपछि सुरु हुन्छ साथीहरू। अब पानी परेको भए त सायद यति बेला कसै कसैले त रोपिसक्थ्यो होला, तर हाम्रो गाउँठाउँ अरू ठाउँ रोपे पनि हाम्रो गाउँतिर चाहिँ रोपाइ सुरु भएको छैन। सो गाइसहरू अब चाहिँ हामी घर जान्छौँ। लसुन कलाउँदा कलाउँदै रात पनि पर्न लाग्यो, पानी पनि पर्यो जान्की छिटो। र यति बेलासम्म अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा, मेरो च्यानलमा जोडिन आउनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद दिँदै अब फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आज चाहिँ बिदा माग्नुपर्छ साथीहरू। अनि बिदा माग्नुभन्दा अगाडि चाहिँ जो पनि जहाँबाट भए पनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्न आउनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूले कमेन्ट गरिदिएपछि बल्ल थाहा हुन्छ नि त मलाई कसले सपोर्ट गरेछ, कसले मेरो भिडियो हेर्छ भनेर। सो त्यो अनुसार मैले पनि तपाईँहरूलाई सपोर्ट गर्ने कुरा आउँछ साथीहरू। सो त्यही भएर मेरो भिडियो हेरिसकेपछि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै अब भोलि पर्सि के कस्तो हुन्छ हेरौँ। समयले साथ दिएसम्म तपाईँहरूसँग आउने कोसिस गर्ने नै छु साथीहरू। तर आजको भ्लगबाट चाहिँ बिदा माग्नुपर्छ। अनि बिदा माग्नुभन्दा अगाडि चाहिँ तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ मस्त व्यस्त रहनुहोला भन्दै आजलाई bye bye. Thank you for watching my vlog video. Bye bye.